आउनुभएको?
हर्कपुरबाट, हर्कपुर होइन माने गाउँबाट।
ए
हर्कपुर यता यो डाँडो पऱ्यो, यो जराटार पऱ्यो, बेली चमेली खनेको ठुलो पानी लाग्ने ठाउँ।
अँ अँ।
यतापट्टि जाँदा माने गाउँ, यता जाँदा हर्कपुर।
अनि वाकले भन्नुभयो तपाईँ होइन त?
बिहे गरेको त दुम्जाली कोइरालाकी छोरी, दुवै दुम्जा कोइराला
कहाँ अरे? हौ होइन, यी विराटनगर चाहिँ आएर गर्नुभयो बिहे?
होइन, विराटनगर यहीँबाट बिहे।
अँ
दुम्जा
कहाँ छ दुम्दा भन्ने ठाउँ?
कुशेश्वर।
रोटी खोलो,
ए
ए रोसी खोलो।
तपाईँ हिँड्नु भएन, उहाँ हिँड्नुभयो होला।
कुशेश्वर नजिकै होइन?
रोसीखोला एकचोटि काठमाडौँ जाँदा हिँडेको हजुर, यहाँ आउँदा
हो त्यही खोलो, त्यही रोसी खोलो
के छ पोखरी छोरी घिम्रे अरे?
कोइरालाकी,
ए जेठुना उखान आइहाल्यो।
गिरिजा कोइरालाकी
बुइनी भतिजी।
भतिजी
यही
तपाईँ हिँड्दै पनि आउनुभयो काठमाडौँ?
म यहाँ चोकबाट चोक हो, ए पाहाडबाट हिँड्दै आएँ।
अँ, होइन होइन, उहाँ पाहाडबाट।
बुइनी ज्वाइँ हुँदाखेरि पहिले नै उताबाट आएको।
आउनुभयो कति सालमा भन्न, मेरो बिहे नगर्ने ल जागिरमा लगाइदिनु भएको अरे, यस्तो म जागिर खान्छु भनेर घर जानुभएको अरे सानो बुवा।
कति सालमा?
सुन है, कसले भन्न
यहाँ बस्नुभएको त मलाई यहाँ थाहा थिएन। यी काम गर्ने मान्छे देख्छु, त्यो भेट्न बोल्न पाइएन। तपाईँको छोरासँग चाहिँ कर्मी मिस्त्री
मिस्त्रीले तपाईँले पैसा कि छोराले लगाएको पैसा चाहिँ हो?
छोराले ल्याएका।
अनि
ए छोराले लगाएका भए पनि त भइगयो त पर्छ त।
हामीले तल बसेका बुढाले अब के पैसा कमाए, हामीले कमाएको त पुरानै लाउने, लाउने गर्ने, रुजली गर्ने, त्यस्तो गरेर सक्यौँ हामीले त।
जजमान पनि गर्नुहुन्छ।
ए छोरा पनि गर्नुहुन्छ?
जेठो छोरो गर्छ
आज आएन त्यही पर
को उयो बत्ती उयो गर्छ हामी सानो कान्छा के भनेको
ए
मान्छे पाउने
अँ मान्छे
जागिर दिनु पर्दैन, राई पकाएर खानुहुन्छ होइन।
सबिन?
हजुर, केही भएन।
ससुराली कहाँ हुन्?
ए को आयो?
ससुराली उता पञ्चन अँ काफले
पन्छन् निरोला काफले। ए
निरला पनि छन् त्यहाँ, दाल पनि छन्, खतिवडा पनि छन्।
निरोला माथि डाँडामा पञ्चममा माथि डाँडा काफले छन्, निरोला छन्, अरू खतिवडा छन्, थुप्रो छन्। तल चाहिँ ठुलाघरे भन्छन्, तल बिचमा ठुलाघरे धनीमनी जय पर्छ तिनीहरू छन्। मेरो ठुलामा ती हुनुहुन्छ पञ्चममा।
पञ्चन
ठुलिआमाको नाम के हो?
ठुलाको नाम त के हो कोनि के हो, रमादेवी।
अनि के थरीलाई दिएको त?
निरोलालाई
त्यो उहाँ दिएको छ क्या अरे?
गैराबारे गैराबारे खालको हुनुहुन्छ हौ।
होइन रमा हजुर
निरोला निरोला ऊ तल ऊ भन्छ नि
अनि भोर्ले नि
भोर्ली होइन, त्यो वडा खाम्चुदेखि चिरानमा बसेका थिए एकजना अन्तरे भन्ने ती पत्र गैरा थिए, कान्छो भन्ने ती दुईलाई पनि थियो।
लोसो अँ
हाम्रा ठुलामाका छोरा
गोरे सानी तैँले सुनेको थिएनौ हो?
के नचिन्नु उहाँ त्यो सानै छोरी त ऊ सानैकी छोरीका बुढाले त लगेको निर्मलकी देउरानी।
के लगेको
खै विराटनगरको कुरा गरी अहिले के न के हो, के हो
ऊ सानैकी छोरी र हाम्रा उर्मिलाले सिमकले सँगै पढेका एउटै स्कुलमा।
सिन्धुली जिल्ला कमलाकुञ्ज आएँ, 6-7 बिघा त्यहाँ छ जग्गा।
कमलाकी 6-7 बिघा जग्गा त्योभन्दा गरिब के हुनु है?
अनि माइलो छोरो र माइली बुहारी, माइला छोरा कान्छी छोरी उहाँ छन्, जो काम गर्ने गरिदिनेहरू छन् उहाँ। 30-40वटा गाई भैँसी बाख्रा बाख्रा गरी छन् उहाँ। यहाँ माइला छोराका जोडी छोरी छोरो 3जना, माइली छोरीको छोरो अनि सासूकी छोरी चाहिँ पाली रहेछ। लुगा लाउनु दिनु पर्दैन, जागिर दिनु पर्दैन, भात पकाएर खानिदिन्छन्।
सासूकी छोरी पाल्यो।
त्यति
ए सासूकी छोरी।
सासू
अहिले बुढामा के छ सासूकी छोरी अरे। अनि सासूकी छोरी तपाईँले के हो त?
मेरा गृहलक्ष्मी।
ए गिरिहाल्छ ठिक हो त्यो चाहिँ एकदम।
तपाईँ अघि त्यहाँ म दोकानमा थिएँ, अनि त्यहाँ दोकानबाट रासन हालेँ, सबै कार्टनमा हालेँ, पुर्याउन पठाएँ।
अनि आएँ,
अनि तपाईँ झरेको देखेपछि अनि यहाँ आएको, अरू चाहिँ झोल्चो हात नै भएर आएको।
अनि आएको ती छ घर भनेर भने दोकानमा।
म पनि चुत्तै छु, कहाँका बुढा मान्छे र त भने।
होइन भन त हाम्रो नाति त्यहाँ जान्न बा गफ गर्ने मान्छे त्यहाँ हुन्छ हिजो अस्ति भनेको है नातिले चाहिँ, तर नजान्नु भएको नातिले भन।
देख्दिनँ, बाहिरभित्र गएर श्रीमती देख्छु, श्रीमतीले चाहिँ देखेको। एक दिन इँटा बेसमारी पन्साएर किनार लाउनु भयो, अनि त्यहाँ आयो वस्तु खेद्नुभयो, श्रीमतीले चाहिँ देखेको, तपाईँले चाहिँ नदेखेको।
म यहाँ धेरै जसो यहाँ बस्दिनँ। आज पनि हिजो पनि म बानेश्वरै थिएँ बिहान, त्यहाँ एउटा ठाउँमा श्राद्ध थियो, त्यो गरेर म 11 बजे आइपुगेको थिएँ।
ए
अनि आएर त्यहाँ माथि एउटा हुमाकाई बुढा मरेका छन्, त्योहरूको पुरै त उनीहरूकै छन्, आइदिनु बा हाम्रो जस्तो पतिको जस्तो पुरै पाइँदैन भने।
ए
अनि आज पनि जानु, आज ढिकुरो फुटाए, अस्ति 2 दिन 3 दिन बरु सुने,
यो भाइले मलाई ठगेर एउटा मात्रै 1000 अर्कै आएन।
आज ढिकुरो फुटाए, बरु खाए।
होइन ती छ, अब मिलाउनु न।
कस्तो मिलाउनु, खोइ कहाँ मिलाउनु?
जब 7 सालमा आयो ती त्यहाँका किराँती सबै उठेर लुडी लुडी पारेर केही पनि राखेन।
होइन, त्यो चाहिँ इज्जत राखेको अरे, मान्छे आउँदाखेरि देखाएको
त्यो कहाँ आयो?
भएन, आएन, सपोर्टै गरेन।
इज्जत राखेको, इज्जत उनीहरूको इज्जत पुऱ्याउनु भयो
त्यो त ठिकै हो, खायो नर्क हुन्थ्यो, त्यो देखाउन त सबैले देखे।
देखाउँदै
डाँडुमा भात त पकाएर दहीमा चोबेर त्यो त्यो भनेर कुकुरलाई दिन्छन् भनेर भने त उखान त सुनेको हो।
भन्ने। राम्रो केरा राईका घर पसारे भइदियो, केरा बोक्यो भने ले मलाई, अनि आफू खाने। राम्रो गाई ब्यायो भने यता ले, अनि आफू खाने। राम्रो काँक्रो फल्यो भने है तैँले खानुहुन्छ भने आफू ल्याउने, त्यसो गर्ने। अनि भित्रबाट कोदाएर टन्न खाए, अनि धोती फेरे, नानीको हाँडीमा भात पकाउँथे कि हाँडीमा यत्रो हाँडीमा, त्यो भातमा हात त्यहाँ त्यो भात टिप्यो, दहीमा हात टिप्यो, ल्याएर ठुला पेटी छ क्या आँगन आउँछन्। अनि त्यहाँ बस्यो, आच्छे आच्छे गैराको खाने बोलाउन आउँदैन भन्ने बाहिर बसेर पाहुना बाहिर खाटामा बसेका छन्
बसिरहेछन्। अनि त्यसलाई तिनीहरूलाई देखाएको अनि कुकुरलाई भात दियो।
देखा
हो
गैरे बसेका छन् पोखेलका भन्ने पारेको
पारेको।
चामलको भात सबैले खाँदैन थियो है बा?
खाँदै थियो। मलाई थाहा छ सबै कसले खान्छ, छुट्टा खोज्नु पर्ने चारखुका पोखेल, चारखुभन्दा छुट्टो पोखेल कहाँ
तपाईँले डेम्लीटारको नाम सुन्नुभएको थियो? डेम्लीटार।
डेम्लीटार, डेम्लीटार भने किन नसुन्नु, मलाई के भनेको तपाईँ?
अँ, डेम्लीटारका गोविन्द धामी भन्ने सुन्नुभएको थियो त?
डेम्लीटार कस्तो छ, यतापट्टि दुधकोसी छन्, ऊपट्टि हेर्दा ओख्रिने भने माथि ढाँड छ, ढाँड छ।
हो हो
डेम्लीटार भने सानो राम्रो छ, पानी देख्नु गौवंशै गौवंशै बढाएर मासु गाईको मासु बढी देखिएला, पानी देखिँदैन थियो अघि।
हो हो हो, अहिले त घरघरै छ धारा।
अहिले त्यो निरोलाकी छोरी दिएको थियो एउटी देवीथानीकी छोरी, उहाँलाई थाहा छ, देवीथानीकी छोरी दिएको थियो माइला मुखिया घर माथितिर देवीथानीकी छोरी, देवीथानी दिएको थियो।
हजुर।
बुढी के भन्थिन् भने बुढी छुच्ची छुच्ची त्यस्तालाई दिए त्यो डिलोमा आउला, ज्वाइँ घाँस काट्न आउँदा के गर्न आउँदा लडेर मर्ला, के दिएको त्यस्ता भयो धुमधाम भन गर्थे माइला मुखियालाई। भरे लौटो पऱ्यो, पछि कता कता के भएर बिहा लडेर कोसिया परेर मऱ्यो ज्वाइँ।
अनि गोविन्द भन्ने धामी सुन्नुभएको थियो नाम? गोविन्द धामी भनेर।
धामी भन्ने कति त धामी सामी त छैन, माथि एउटा चाउरे भन्ने थियो डाँडा, ऊ उहाँलाई थाहा छ।
अँ, गोविन्द।
अरेबाट सुन्नु भएको, त्यहाँ बस्नु भएको होइन।
ए
होइन, म ठुलेमा घरमा बसेको पञ्चनमा 5-6 महिना बसेको ठुलेमा घरमा।
बस ए पञ्चमा ए
5-6 महिना बस्नुभयो? सिरान घरे काफले चिन्नुहुन्थ्यो?
किरण घरे काफले चिन्छु, किन चिन्दिनँ, माथि डाँडामा
अँ अँ कहाँ हो?
डाँडामा त होइन, गहिरो
हो डाँडा त हुँदैन, माथि डाँडा मुनि छ अन्त।
हो, डाँडा हो, माथि पञ्चन डाँडो, त्यहाँबाट सिद्धको के को थान छ, त्यहाँदेखि यतापट्टि यता सलर सलर परेको ठाउँ छ, त्यहाँ छन् काफलेहरू।
सिरान घरे काफले चाहिँ चिन्नुभयो चिन्नु भएन, त्यो बुझ्न खोजेको।
त्यो अब चिनिए चिनिएन के हो कुन किरण गऱ्यो, अँ त्यसलाई त किन नचिन्नु नि।
अबुलाई चाहिँ चिनेको होला। हाम्रा कान्छा ससुरा हुन्, बुढा कान्छा ससुरा।
ए ए त्यो चाउरेले पोल्मु भन्छन् त्यहाँ, बाटो खन्ने बाटो गएको थियो, त्यो छुच्चो थियो क्या त्यो के अरे चाउरे, उहाँले देख्नुभयो चाउरे।
म उहाँकै छोरी, चाउरेकै छोरी म।
ए अनि त्यो चाउरेले के गर्यो भने त्यो मुखियाको खुट्टो कोदाली त्यहाँ बाटो खन्ने भएको टक्क यो चट्टै सेनाइदियो रिसले छुच्च
चाउरे।
गर्दा के गर्दा कोदो रोप्दा कि बाटो खन्दा
बाटो खन्दा, बाटो खन्दा डिलामा बसेर ऊ हैटोमा
हजुरबा त्यस्तो हुनुहुन्थ्यो।
हजुर हजुरबाले डराउँछन्, हजुर के सिरा काट्दै बुढाले म भन्थेँ हजुरआमा। हो म चाउरेकी छोरी म।
चाउरे दाल हो त
किन भन्छ चाउरे दाल होइन,
होइन,
काफले
होइन काफले हुन्छ।
ए काफले
सानामा मुजै मुजा थिए र चाउरे चाउरे भनेको अरे वर बिचरा
चाउरे।
पर आमामा
पातलो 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 त्यो छुच्च।
देवी प्रसाद नाउता।
हामी
कति कुरा ल्यायो भन्नु त।
यस्तै
हाम्रो बा साँच्चै जहाँ गए पनि अझै पनि हाम्रो बा बोल्नु हो भने चुप्प लाग्छन् मान्छे, कताको अरू
यत्तिकै सिउहान्थ्यो यसलाई चाउरे र म यत्तिकै मेल्थेँ।
ल म पुर्याइदिनु नि त, जानु न त बाबालाई भेट्न, साथीले हुनुहुँदछ, चावलमा हुनुहुन्छ।
कहाँ छन्? चाबेलमा।
अँ
ल चलो देवी प्रसादलाई ठुला गरे बुढाका छोरालाई भेटेँ, यहाँ भेटेँ, बात मारेँ ओरेँ, कस्तो मजाको मान्छे थिए।
चाउरे।
अनि कान्छा, अनि पछि मरे।
तपाईँ डाँडा र अन्तरेको चाहिँ भानी ठुलेमाको डाँडा अन्तरे तपाईँ ठुलेमा रहेछ नि, अन्तरे बुढी
अन्तरेकी बुढी हो नि गोरे सानेकी आमा चाहिँ मेरी ठुलेमा।
गोरे सानो कि आमा चाहिँ।
अन्तरपट्टि गइरहेको थिए।
अँ
ए डाँडा बासडाङ थियो, कार्तिके भन्ने बारी थियो, त्यहाँदेखि मास्टर माइला मुखिया घर थियो।
थियो। माइला मुखिया त के कहाँ पुगी गयो नि, अब गइसक्यो गयो। माइला मुखियाको चाहिँ तर छ क्यारे भोरे अरे, भोरे छ क्यारे।
तर डिलोमणि शान्ते भन्ने थियो, हो कि होइन?
हो के नचिन्नु, सबै चिन्छु नि त चिन्नु त, तर उहाँ जोही पनि चिन्नु त त्यहाँको मान्छे सबै चिन्नु चाहिँ।
शान्ते।
तर अब हाम्रा बासँग लुक्न आएको अरे, अनि बा चाहिँ घारी पस्नु गरे मासतिर माओवादी आइगए। अनि हामीसँग हाम्रो बुढीहरूसँग घुसिन्थ्यो अरे क्या जिउ जोगाउनु लागि, हाइवेबाटोमा आउँदैन माओवादी भनेर। भरे पछि त मारे अरे, पानी भएर तँलाई फन्तो खुवाइदिन्छौँ भने अरे, काटेर टुक्रा टुक्रा पारेर मारेछ
कसलाई?
त्यो सन्तैलाई। नन्क्या ऐक्या निरोला दुनियाँ खाएका मारिगयो।
धुसु निकाले झन् कस्तो ननिको।
कस्तो बेला थियो त्यो बेला, त्यस्तो बेला, त्यो बेला कस्तो थियो?
धुसिने काले त काले भइगयो नि, भुसिने धुसिने चाहिँ
पर बसेर पर क्यातीमा डाँडाको पर उता क्याती लिफुका डाँडामा बस्ने घरती घरती नै पानी लिन पोल्नु पुग्थे, त्यस्तो टाढोहरू
होइन। हो पोल्नु पानी पन्छमा त पोल्नु जान्थ्यो, पानी न हो नि।
पानी त्यत्रो बाटो हिँडेर। अझै पनि घर घरै पानी। अहिलेका बुढाबुढी भैँसीको हेरे त्यही गरे। हाम्रा बुढाहरू पनि त्यस्तै, हाम्रा बुढा पनि त्यस्तै। अहिले हाम्रा गाउँमा घर घरै पानी छ। अहिले त गाउँमा कोही चरो भुत्लो छैन, सबै ब्यासी झरे। पराल बोक्नु पर्दैन, मकै बोक्नु पर्दैन, धान बोक्नु पर्दैन। अघि तुई तुई धान बोकेर मकै बोकेर जानु पर्थ्यो।
बेसीको नाम चाहिँ के? बेसीको नाम चाहिँ के?
ठुली बेसी।
चराटार,
जराई।
जराटार
चराटार बेली चमेली खन्या कुलो।
हाम्रा बाका मावली हर्कापुर जराटार हुन्।
बेली चमेली भनेको को?
बेली चमेली भने दिदी बहिनी अरे।
बेली चमेली भन्ने केटीहरू दुईटा आउने, छोड्नु मन र न न न न न न न न थर्काएर गीत गाउने। सुन्नुहोस् है कविता कुरा छन्। थर्काएर गीत गाउने अनि वारिपट्टि पस्नुहुन्थे, उतापट्टि जराटार। अनि त्यहाँका घाँसको ठिटाहरू बसाल।
भिडियो पो गइरहनु।
खै तपाईँ त्यो हेर्नुभयो के हेर्नु?
ए ल ल ए ल सुनिरहेछ।
बोलेको सुन्दैन त्यो अहिले मान्छेले।
अनि भन्नु न, म चाहिँ सुन्छु।
अनि र न न न न न न गीत गाउने ती केटारी रानीलाई भनेर आउने। दिनभरि कुलो खन्ने, 4 बजेतिर कता गए कता ती केटी केटा गए आफ्ना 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 गोठामा खेतामा बारीमा गए। भोलि फेरि आएर त्यसरी गीत गाउने, गीत गाउँदा गाउँदै कुलो चिदियो, केटी पनि छैनन्। त्यसरी हुँदा हुँदै बेली चमेलीले भनेर कुलो
अहिले पनि त कुलो छ।
छ
छ नै अहिले झन् हुँदैन होला त, उहिले त भएको।
यत्रै छ, यत्रै कुलो यत्रै छ, यत्रै।
र
सुन्नु न त, मेरा मावली लाङ्गाडा
लाम्रा को
गौरी शङ्कर मेरो हजुरबा जराटार।
पर्वेका बाउ, पर्वेका
हजुर अँ पर्वे साइलो मामा। माइला मामा चाहिँ मैले थाहा पाएँ खस्नुभयो। ठुलो मामाको नाउँ जान्दिनँ।
रत्ने हाम्रो तस्लो
ए
रत्ने टोङ्के सालो
टङ्के त ऊ
रत्नेको छोरो जेठो
ए हाम्रो हजुरबालाई रत्ने भन्दैन थिए, गौरी शङ्कर भन्थे।
गौरी शङ्कर।
अनि पर्वे भन्ने साइले मामा, टङ्के भन्ने जन्तरे मामा।
टोङ्के भने त जनताले तपाईँले जानेको रहन्छ। तपाईँ त्यहाँ माइती गाउँको रत्नप्रसादको ठुला घरे रत्नप्रसादको छोरो टङ्के, जेठो हाकिम साकिम के के जति थियो।
ए माथिल्लो गाउँ पर्छ, माथिल्लो गाउँ, माथिल्लो गाउँ, तल्लो गाउँ होइन।
माथिल्ला गाउँ, तल्लो गाउँ,
माथिल्लो तल्लो गाउँ होइन, तल त देउराली माथि हाम्रो पऱ्यो भने त उसको रत्ने छोरो माथि माथिल्लो गाउँ भन्नुभयो तपाईँले त।
माथिल्ला गाउँ पऱ्यो।
तल्लो गाउँ हाम्रो त ऊ माथिल्लो गाउँ र तल्लो गाउँ भन्छन् होइन।
त्यहाँ एउटा घिमिरे थियो, लुसे लुसे घिमिरे।
घिमिरे कान्छा घिमिरे जेठा घिमिरे थिए। तिनीहरू चाहिँ घर मुन्तिर देउराली माथि त थियो सानो मामा घर, यतापट्टि थियो अन्तरे मामाको मूल घरै हुनुहुन्थ्यो। ठुला मामा पर्वे घर मुन्तिर हुनुहुन्थ्यो। पर्वे छोरीको नाउँ जेठीको लक्ष्मी
लु छिमेकी हुनुभयो अब यस्तै हो।
छिमेकी वल्लो घर पल्लो घर छौँ हामी, केही भयो भने तपाईँहरू जान्छ, तपाईँलाई केही भयो भने थाहा पाउनुपर्छ, हामी कुदेर आउँछौँ। हामी म त के अब अस्टाउने बेलाको भएँ।
होइन।
छोरा छोरा बुहारी आउँछ, आफू पनि बाटोतिर आइन्छ नि।
छोरा छोरा बुहारी बाटो
जजमान गर्दै हुनुहुन्छ, आजै त कहाँ सिक्दिनु।
त्यो भन्न सकिँदैन भाइ, जान सकिँदैन।
कति साले तपाईँ?
म 85
85 सालको
90 पुगेँ, 90 90 हब्बे ने कब्बे।
होइन? हाम्रा बाबा पनि 89 पुग्नु भएको छ। अस्ति तुलादान गरेको लगेर पशुपतिमा।
अस्ति गौरेलाई भेटेको थियो यहाँ पिच्ची खोलामा। गौरे र गौरे हामी गौरे त्यहाँको अरूको पुरोहितहरूको पुरा खतिवडाहरूको पुरोहित। अनि त्यहाँ वार्षिकमा पुराण लगाएको थियो, त्यो पुराणमा गौरी पनि आएका थिए। रत्नेको छोरो मान्जु। के को साटो, हाम्रो साटो त्यो बेला साटो र फाँटो नभए पाइँदैन थियो। अनि अलिअलि अलिअलि एक महिना भात खाने थियौँ, पैसा पनि तिरेन।
पैसा पैसा ए ए ए
त्यसै गरे कोइरालाले, बाउले काइँलालाई म दिन्छु छोरी भने दिइहाले। के देखे यसको मुजी बन्ठालाई
हिरो देख्यो होला नि, हिरो देख्यो होला नि।
सलाम केटो देखेँ, त्यही त हो।
होइन, बन्ठाले थोरै खान्छ, आफू थोरै खाएर भए पनि छोरीलाई चाहिँ खुवाउँछ भन्ने भयो कि।
भयो होला, त्यस्तै के होला। 4 मुरी धानको बिउ रोप्थ्यौँ त्यो बेला पहाडका ठाउँमा, 4 मुरी धानको बिउ।
पहाडको ठाउँमा चार मुरी धानको बिउ थोरै हो। र
लाग्यो भने त हाम्रा
त
अनि त्यत्रो खेत कसले दियो तपाईँलाई? त्यत्रो खेत कसले दियो?
चार मुरी धानको बिउ बाउले आदिएको नि
हाम्रा बाउले बाउको अंश त्यहाँबाट पछि दाजुहरू जागिरी भएर किनेका।
किनेका
दाजुहरूले कमाएको पनि तपाईँलाई आएछ त।
म बेग्लै थिएँ त भर्खर पछि 11 सालमा भेट्नुभएको, अघि कुन पाला बाउका पालादेखिको लेखा बसेर माथि बागचिनीमा बसेर ढाकरमा घिउ हालेर ढाकरभरि घिउ हालेर माथिबाट लान्ठेका पात छापेर अनि के भन्छ डोरीले बाँधेर कसेर लिएर एक दिन एक दिन ल्याएर घर ल्याउँथे।
अब
अरे
अनि त्यो घिउ के गर्नु त्यत्रो एक ढाकर घिउ?
ल्याउनु र घरमा खार्ने, खारेर ढाँडा लली रातमा त एरोसी बनाएर 10 रुपियाँ टिन बेच्ने,
ए,
कमारा कमारीलाई पठायो 10 रुपियाँ टिन बेच्थे। अरे
कमरा कमारीले चाहिँ काम मात्रै गर्ने, भात मात्रै खाने, पैसा दिनु नपर्ने।
नपर्ने।
यो त बर्बाद गर्नुभयो त है।
अझै पनि छन् कमारा कमारी हामीले बेचेका, हाम्रा बाउहरूले बेचेका।
लौ,
बेउटारका सेना, बेउटार जान्नुहुन्छ? हो, बेउटारका सेनामा रातै राता घर छन्, त्यहाँ हामीले बेचेका कमारा कमारी।
सुनेको भनौँ न।
किनभने तरुवा ओझाकी छोरी हामी साइली आमा साइली गएकी बुहारी, अनि बाबुहरू औँसाबाट आउँदै एकजना कमाराका लोग्ने साथी भाग आए। भाग जाँदा माइत जनलाई कमारा कमारी लिएर भरिया लाएर गएकी बुङनामका डाँडामा पुगेपछि डोका बिसाएर भारी बिसाएर बसेका। अनि यताबाट प्रताप बेउटारको दाहाल गएका, कहाँ हिँड्यौ नानी भनेर भन्दा माइती कहाँ हुन् माइती भन्दा तलुवा तलुवा हुन्। ए यी को हुन् त भन्दा यी कमारा कमारी हुन्, औँसामा आएका लिएर हिँडेको भनेर भन्न आउँदै बेच्छौ भनेछ। बेच्दा आउँदै कति मोल भनेको कमारीको 110, कमाराको 60।
किन कमाएर चाहिँ सस्तो भा?
कमारा सस्तो, कमारीको मोल अहिले पनि आइमाईको कति काम हुन्छ, लोग्ने मान्छेको काम हुन्छ, लोग्ने मान्छे मोला आउँछ, खान्छ, हप्काउँछ, दप्काउँछ।
हो ल सुन्नु है, बुझ्ने कुरा जस्ता हुन्छ।
यो कति सालको कुरा बा, यो कमारा कमारी किनबेच भएको
अघि नै खै कुन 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 सालमा हो
अघि नै
अनुमान गर्दा
भन्नु यो साल भन्न सक्दैन बाबु।
अहिले त छैन नि होइन
हामीले
हाम्रा घरमा चाहिँ थिए कमार
तपाईँले देख्नुभयो कमारा कमारी?
कमारी कमाइ छ नि अहिले, किन दिएको छैन छोरा। अनि हामीले चाहिँ भोग्यौँ न नभएको लागि।
गान्बा चेपा। अस्ति उहाँ चेपा बुहारी आएका अरे हाम्रा बुहारीहरूकामा जाँदा पनि हामीलाई राम्रो गरी भन्न भन्दै थिइन् बुहारी। एक सय लुगा दिएँ, 2000 रुपियाँ दिएँ, खुसी भएर गई भन्छ।
सल्यान अस्थल
छोरा बस्नुपर्छ नि आज,
सुन्नुभयो,
कहाँ अन्त बस्न बस्छन् त।
र त बस्नुपर्छ नि, फेरि जाने प्रकाशसित भेटसेट हुन्छ, बस्नुपर्छ।
सुन्नुभयो नानी?
हजुर
सल्यान भन्ने अलि इज्जतदारी ठाउँ हो सल्यान। अनि त्यहाँबाट केउरिनिया काफले पनि उही लाइनका हुन्।
सुन्नु न
पञ्चन भन्ने ठाउँ पछाडिको ठाउँ, त्यहाँबाट नि भोर्लिनी भन्ने ठाउँ चाहिँ सेतो बगर केही न केहीको रड्डी ठाउँ, त्यस्ता नि बाहुन बसे अरे।
झन्।
त्यस्ता ठाउँ नि
अनि सुन्नु न, अनि ती केउरीका काठले तपाईँ के नाता अरे?
केउरिने काल मेरो भान्जी दिएको थियो।
कुनलाई दिएको त भान्जी? के थरी छोरी होइन, के थरी छोरी दिएको?
कुन हुन् कुन काफले नि भानिजकी छोरी खतिवडाकी
खतिवडा छोरी दिएको छ?
दिएको थियो।
अँ
अहिले त मऱ्यो ओरे सकिए।
छन् होला कि?
छोरो चाहिँ एउटा, नाति चाहिँ एउटा अस्ति त्यहाँ पुराणमा आएका थिए गङ्गे
कहाँ रहेछन् नाति, कहाँ रहेछन्?
दुधौलीमा।
ए जेठी हजुरआमाको छोरा होला, नाति होला। त्यसो भए खतिवडा छोरी नि जेठी हजुरआमा बाबा साथी।
कान्छा
अनि सुन्नु न, अनि सन्दनका पदवी तपाईँ सबै चिन्नुहुन्छ होइन? ए अनि त्यहाँ पदवीको नाम चाहिँ तपाईँ सबै थाहा छ होइन?
सबै थाहा छ।
के के पदवी थिए भन्नु त? पदवीको नाम के के थिए?
के के थियो मलाई जान्ने कि नाउँ कोलाइ होइन, मलाई खास थिएन।
त्यही त।
के थियो खास थिएन, नाउँ के के थियो के के थियो कसले सोध्छ? नाउँ राख्ने बेला मलाई बोलाउन्,
त्यही त, अनि चिन्छु भन्नु गर पो त।
किन चिन्छु नि। पढबे भन्ने कस्तो थियो
त निकै छु है कान्छा नाति।
पर्दा गएर क्या हजुरआमा छ, हामीले बोलाएन र बोलाउन आउनुभएको अरे, हेर्न हामीलाई।
चिन्नास् मामालाई?
चिनेन र चिन्यो होला नि।
छोरो
मामा
चिन्नास्?
नाति
नाति
नाति जेठा छोराको
सुमोद मामा चिन्नास्? ए मामा उहिले चिनिसकेको।
ओ सानो हजुरबा अनिताको
ठुली छोरीको छोरो।
छोरी
बाबा उहाँ चाहिँ,
हजुर हजुर
अन्त भनेको
उहाँ हजुरबाको अनिता थिएन, तैँले पनि बिर्सिथिएर चिन्नुहोस् होला।
अहिले कान्छा उहाँ कहाँ बस्नु भएको छ नि?
अँ कान्छा
कान्छा माया बसेकी
अनि त सानीमा चिने छैन?
पुर्यो बाबु,
हजुरबाको
चिने छैनौ?
कसरी चिन्नु?
र
ए
देखेको छैन र चिनेन।
यी कता कता भए।
राधे श्याम राधे श्याम।
अनि तपाईँले चाहिँ गरुड पनि भन्नुहुन्छ, गरुड पनि भन्नुहुन्छ तपाईँ?
ढिकुरामाथि भागवत नै भन्दैन।
अँ
बिहा वर्तमान लौ रुद्री चन्नी
ए अँ
श्राद्ध श्राद्ध श्राद्ध
कोही ठाउँ बाँकी केही पनि बाँकी राख्नु। सराद त सराद भइगयो नि।
र त
श्राद्ध त सजिलै भइगयो नि।
त्यही त।
सबभन्दा सजिलो चाहिँ के बा? रुद्री चण्डी
पूजा पूजा पूजा
सत्यनारायण पूजा सजिलो हो नि त, सबभन्दा पढ्न कठिन वेद।
सत्यनारायण पूजा सजिलो। सबभन्दा पछि वेद अनि अग्नि स्थापना घोक्न नसकेदेखि अग्नि स्थापना सबै हामीले जम्मा मैले यो 90 वर्ष भएँ, 36वटा अक्षरभन्दा बेसी पढ्ने मान्छे तपाईँले भेटेको छ? मैले 36वटा अक्षरभन्दा बेसी पढ्ने मान्छे भेटेको छैन।
अरू थाहा किताबमा 36वटा मात्रै हुन्छन् अक्षर,
36वटा अक्षर हुन्छन्।
के के हुन्छन् बा?
हो,
हो, सोध्नु न उहाँलाई, अहिले बुझ्नुभयो।
जम्मा 36 अक्षर।
जम्मा 36वटा अक्षर यी सबै फैलिएका हुन्।
यसले हेरेको रहेछ नि, मलाई थाहै छैन। अरू थाहा किताब चाहिँ बास अस्तिमा आएको म
अनि बा एउटा कुरो, अनि अहिले त पूजापाठ यताउता गर्ने बाहुनहरूले विधि पुर्याउँदैनन्, सबै पढ्दैनन्, यताउता गएर दक्षिणा हेरेर कति छ दक्षिणा त्यो अनुसार पढ्छन् भन्छन् नि, के हो कुरो?
यस्तो नि अहिलेका ऋषिमुनि अहिले शिष्यमुनि सुन, अहिलेका बाहुन अहिलेका नाउन। अनि कलि कसले ल्यायो? बाहुनले ल्याए।
गाईले ल्यायो, कागले ल्यायो, बाँदरले ल्यायो,
ट्राउजर
बाँदरले ल्यायो, कली त्यसले ल्यायो।
त्यही उयो त्यही ब्ल्याङ्केट मुनि कालो।
कसरी ल्यायो भने मलाई सुन, त्यो राख्नुहोस् न, म भरे कुरा बुझ्ने भए
ल ल ल
राख्नु न मलाई।
तपाईँले त्यो सुनाइदिनु न, तपाईँले बोलेको
ल राखेको छु, लु भन्नु न, ल ल ल भन्नु। अँ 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 भयो।
बाहुन अहिलेका बाहुन अहिलेका डाउन, अहिलेका ऋषिमुनि अहिले ऋषिमुनि, बाहुनले डाँड खाएर रक्सी खाए, सधैँ टुप्पी नभएको बाहुन, कन्दनी नभएको बाहुन, लङ्गौटा नभएको बाहुन, त्यसलाई बाहुन भनिँदैन।
अँ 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 के भन्नु त?
त्यो त बाहुन भनिँदैन, बाहुन भनिँदैन, त्यो डाउन, त्यो डाउन।
तिनीहरू डाउन न,
अनि त्यसो हुनाले बाहुन बा होइनन्। अनि हाम्रा टुप्पी पनि छ, जनै पनि छ, कन्दनी पनि छ, लङ्गौटा नै छ। तिन बिहान बेलुका तिन सन्ध्या गर्नुपर्छ बाहुनले, दुई सन्ध्या हाम्रो विधिवत हुन्छ। अचेल आमा छोरा के छन् तपाईँ नै भन्नुहुन्थ्यो, आमाले चिया दियो भने चिया खानुहुन्छ, म खुकलेर खानु भनेर आमाले भन्छ, आ खाइने आमा चिया त खाइहालेँ भन्नुहुन्छ तपाईँ, हो कि नभने पनि भन्नुहुन्छ हो कि भने त्यस्ता आए बाहुनहरू अहिले बा हुन्, बा हुन्, बा होइन, बा हुन्, बा होइनन्।
र त मुख नखानु भने त हो।
त्यस्ता बाहुनले असन्तोषी सदा दुखी, बुझ्नुभयो तपाईँले अघि भनेको कुरा, असन्तोषी सदा दुखी, सन्तोषी सदा सुखी। सन्तोषले बाँच्नुपर्छ। यो उमेर भयो, जजमान गरेको 10 वर्षदेखि मैले यति दिन्छ त आउँछु नभए आउँदिनँ भनेको थिएँ। आफ्नो कार्यअनुसार उसले दिन जानेकै छैन, उसले दिन जानेकै छैन उसले,
दारी पनि लामा लामा भएछ नि, किन नकाटेको?
अस्ति भएर काट्यो
एक महिना चाहिँ नआगे यी दारी।
सुन्नुभयो, उसले दिन जानेकै छैन। त्यति उति भन्नुहुन्छ, असन्तोष गर्नुहुन्छ। दीर्घ नास्ति भनेको के भन्यो? 3 पिँढी नास्ति हुन्छ बाहुनले असन्तोष गर्यो भने। सन्तोष
हानि पुग्छ, हानि पुग्छ असन्तोष गर भने।
असन्तोष भने कहिल्यै उँभो जाँदैन, उँधो झर्छ। मैले एक पैसा ल्याएको होइन, जे चाहियो त्यही छ घरमा अहिले।
त्यसले
त्यो त मलाई झोपडीमा थियो, एक तले घरमा के होला र भन्नु पर्दैन, जे चाहियो त्यही छ। नकट्ने छैन है मेरो, नकटे आयो कि दान गरिहाल्छु, क्यादी गरिहाल्छु।
नकटा भनेको के?
नखत
नभए पैसा
ए नखत।
नकट नकट
नखत पैसा भनेको सुन पनि जजमान गर्नुहुन्छ त सुन पनि कति छ ती पात्र अलिअलि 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 गरेर जम्मा गरेर यति हुन्छ ल।
सुन त आउँछ, सुन त आउँछन् जान्छन्, आउँछन् जान्छन्, आउँछन् जान्छन्, त्यस्तै हो।
होइन छ जजमानबाट केही न केही मोटो छ भने राख्यो, जिरो छ
अनि बा सुन्नु न, अनि तपाईँ चाहिँ त्यसो गर्नुहुन्न, सबै विधि पुर्याएरै पढ्नुहुन्छ, दक्षिणा हेरेर होइन।
होइन, विधि पुर्याएर पढ्छु म।
अनि दिनै बिच छ अरे नि त विधि पुर्याउँदा त।
अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस् है, तपाईँलाई कुरा बुझ्नुहोस्, उहाँले बुझ्नुहोस्, उहाँले पनि बुझ्नुहुन्न। उहाँले बाहुन गुरु आउनुभयो भने बाहुन आए, पुरोहित आए, बसे। लु लु पुरोहितलाई पिठो दे भने, पिठो दिए, रेखियालाई पिठो दिए। त्यो पिठो दिएपछि आसन हाले, पिठो दिएपछि त्यहाँ बसेपछि करम पात्रो ल्याऊ, सुन्नुहोस् है, उहाँलाई भनेको, आमालाई भनेको मैले, करम पात्रो ल्याऊ भन्यो, करम पात्रो मागो, पूजाको थाली ल्याऊ भन्यो, पूजाको थाली मागो। तपाईँ त्यसले हेर्नु सुन्नुभयो,
होइन, म सुनिरहेको छु, सुनिरहेको छु,
सुनिरहेको छु।
पूजाको थाली मागो, अनिखेर फुलपाती ल्याऊ भन्यो, फुलपाती ल्याऊ भन्यो, अनि एउटा पैसा पनि ल्याऊ भन्यो, एउटा पैसा ल्याउँछन्। अनिखेर सन्नो देवी रवित्रयापो भवन्ति पिता सन्नो रवि सरन्तर एक आचमन जल हाल्यो, गन्धा धरा धरा दोष निष्ठपति गऱ्यो भने ईश्वरी चर उदान तामी श्री पाइम चन्दन हाल्यो, अब सिन्दुर हाल्यो, अबिर हाल्यो, जौ हाल्यो, तिल हाल्यो, फुल हाल्यो, एउटा पैसो हाल्यो, अक्षत हाल्यो। अपवित्र पवित्र वा सर्वभ्यन्तर गतौ विवाह यसमरि पुनरिकाक्ष सर्व भ्यामतर सूची। भ्यामतर सूची भनेको के हो?
थाहा छैन।
भूमि र भ्यामतर सूची, जलसूची, थलसूची, आत्मसूची, गृहसूची, घर सूची, गृह सूची, ब्राह्मण वाक्य सूची रा भवन्त ओम भूर सूची भूमि सदम।
नजिकै
त्यहाँबाट देखिहाल्ने ठाउँ छ, त्यहाँ सबैले थोकले त्यहाँ पूजा गरौँ, अनि देखिहाल्छौँ हामी चाहिँ। यहाँ आउँदा बाहुन चाहिँ पिठो पाएपछि ढेकी खुवाइदिइहाल्छन्।
अँ हो
क्या हो मन्त्र तन्त्र।
हो
अस्ति एक ठाउँमा क्या म गएँ होइन, अनि के गर्छन् भने